खस भारत हितकारी सम्मेलन कालिम्पोङ आञ्चलिक कमिटीका युवा संयोजकको रूपमा आजको प्रेस भेलालाई सम्बोधन गर्नेछु। जुन कालिम्पोङमा आउने 18 जनवरीको दिन जुन 10औं अधिवेशनको विषयवस्तुलाई लिएर एउटा युवा संयोजकको रूपमा युवाहरूलाई विशेष प्रोत्साहन दिनुपर्छ भन्ने एउटा जुन एउटा विषयवस्तु छ, यो विषयवस्तुलाई नै म तपाईँहरू समक्ष राख्नेछु। विशेष गरेर युवा शक्ति भनेको कुनै पनि सङ्गठन होस्, सङ्घ संस्था होस्, कुनै राजनीतिक दल होस्, सबैको सबैभन्दा ठुलो मेरुदण्ड हो। त्यसैले यस सङ्गठनका युवाहरूको पनि त्यति नै ठुलो भूमिका रहन्छ। अनि 18 तारिक जुन जनवरीमा हुने महाअधिवेशनमा जुन कालिम्पोङमा यसपालि हुन गइरहेछ, पहिलो इच्छेमा कालिम्पोङको इच्छे बस्तीमा भए तापनि आज 10औं हामी मेला ग्राउन्ड जुन मेलाटारको एउटा कालिम्पोङको मुटु हो, त्यस जग्गाबाट हामी शङ्खघोष गर्नेछौँ। अनि सम्पूर्ण तराई, डुवर्स, दार्जिलिङ, खरसाङ अनि कालिम्पोङ लगायत भारतका सम्पूर्ण क्षेत्रमा बसोबासो गर्दै आइरहेका खसहरू सम्पूर्णलाई आज यही सञ्चार माध्यमबाटै हामी उहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छौँ कि 18 तारिकको जुन एउटा महाअधिवेशन हुन गइरहेछ खसहरूको, जुन एउटा जातिगत, जुन एउटा जातिको जगेरा, जुन एउटा जातिको एकता, जुन एउटा जातिको उन्मुक्तिको लडाइँ आज सम्पूर्ण खसहरूले लड्दै आए तापनि हामी कालिम्पोङ, तराई, डुवर्स, दार्जिलिङ, खरसाङले लड्दै आए तापनि सम्पूर्ण भारतभरिकै खसको निम्ति लडिएको यो लडाइँ हो। त्यसैले जुन महाधिवेशन आउने जुन 18 तारिकको जुन महाअधिवेशन कालिम्पोङमा हुन गइरहेछ र यस सञ्चार माध्यमबाट उहाँहरू सबैले आफ्नो तन मन धन दिएर र कसैले आफ्नो बहुमूल्य त्यस दिनको बहुमूल्य उपस्थिति दिएर त्यस दिनको जुन एउटा सम्पूर्ण खसहरूको साझा कर्तव्य हो, त्यस दिन भेला बनाएर त्यस दिनको महाअधिवेशनलाई सफलतापूर्वक निकाल्न सके यो अति नै असल हुनेछ। अनि सम्पूर्ण खसहरूको जुन युवाहरू छ, युवा शक्ति छ, त्यो शक्तिलाई पनि त्यही दिन 18 तारिक नै हामी एक जग्गा भेला भएर त्यहीँबाट हामीले हाम्रो जुन खसहरूले अहिलेसम्म लड्दै आइरहेको एउटा एसटीको स्टेटस छ, त्यसको निम्ति सरकारलाई दिनुपर्ने हामीले एउटा जुन भेलाबाट एउटा समाचार दिनुपर्नेछ जातिको निम्ति, हाम्रो जातिलाई के कस्तो भइरहेछ, जाति कुन कस्तो अवस्थामा बसिरहेछ, यसको निम्ति पनि हामी त्यही 18 तारिकको महाअधिवेशनको जुन एउटा जो अधिवेशन हुन्छ त्यही अधिवेशनबाट पनि सम्पूर्ण सरकार, सङ्घ संस्था सबैलाई हामीले त्यहीँबाट एउटा सुसमाचार दिनेछौँ। अनि अर्को कुरो, युवाहरूले आफ्नो जातिगत हिसाबमा आफ्नो पहिचानको निम्ति युवाहरूले त्यस दिन आफ्नो वेशभूषा लगाएर त्यस दिनको 18 तारिकको जुन महाअधिवेशन छ त्यो अधिवेशनमा आफ्नो वेशभूषा लगाएर आफ्नो नृत्य, संस्कार, संस्कृति सबै जगेराको निम्ति त्यस दिनदेखि नै हामी लागिपरेका छौँ। र जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो समय फ्री हुनुहुन्छ भने कालिम्पोङको जुन हाटघर स्थिति, गणेश मन्दिरको जुन हाटघर स्थिति छ, यस कार्यालयमा आएर एउटा युवाले गर्नुपर्ने के कस्तो भूमिका एउटा युवाले निभाउनुपर्छ र यो त्यस दिनको अधिवेशन एउटा युवाले कस्तो भूमिका निभाउनुपर्ने त्यो तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। अनि आएर एकदम नझिच्काइकन आएर त्यस कार्यालयमा आएर के गर्नुपर्ने, कसो गर्नुपर्ने, कसरी यस महाधिवेशनलाई हामी सफलतापूर्वक बाहिर निकाल्नुपर्ने, यो विषयवस्तु एउटा चासोको विषयवस्तु भएको छ। किनभने युवाहरू मात्रै आज एउटा यस्तो शक्ति हो जुन शक्तिलाई ठिक बाटोमा लिएर गयौँ भने हामी सक्सेस हुन्छौँ र त्यो बाटोदेखि हामी जब बाहिर निक्लिन्छौँ हामी धेरै अप्ठ्यारो अप्ठ्यारो जग्गाहरूतिर पुग्छौँ। त्यसैले युवा शक्तिको सबैभन्दा ठुलो भूमिका हो र त्यस दिनको भूमिका पनि युवा शक्तिले नै आएर निभाउनुपर्छ। नारीले आफ्नो भूमिका निभाउँछ र यसरी नै आमा बाबुहरूले आफ्नो भूमिका निभाउँछ, हामी युवाहरूले आफ्नो भूमिका निभाउनुपर्छ। त्यसैले म सम्पूर्ण तराई डुवर्स, कालिम्पोङ, दार्जिलिङ, खरसाङ लगायत भारतमा बसोबासो गर्दै आइरहेका सबै खसहरूलाई म आह्वान गर्न चाहन्छु। तपाईँहरूलाई आन्तरिक हृदयबाट म तपाईँहरूलाई बिन्ती बिछाउन चाहन्छु। तपाईँहरू पनि यस भेलामा समावेश भएर त्यस दिनको जुन कार्यक्रम छ त्यो कार्यक्रमलाई सफलतापूर्वक बनाउनुपर्छ भन्दै र यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि म यही भन्न आह्वान गर्न चाहन्छु, तपाईँले यो जुन समाचार आजदेखि प्रेस रिलिजदेखि फिजेर जान्छ, यो चाँडोभन्दा चाँडो सेयर गरेर भारतको कुना कुनामा खसहरू जहाँ जहाँ बसोबासो गर्छ त्यस जग्गातिर पनि यो सुसमाचार फैलाएर आउने दिनको जुन कार्यक्रम छ त्यो यसरी नै प्रेस भेला गरेर नै हामी 15-15, 20-20 दिनमा अपडेट गर्ने जानेछौँ। र तपाईँहरूले पनि यही खबरहरूलाई जो जो आञ्चलिक कमिटी दार्जिलिङमा, कालिम्पोङ, खरसाङदेखि बाहिर हुनुहुन्छ उहाँहरूले पनि यही समाचार हेरेर नै हाम्रो यो हुँदैछ, हामीले यसो गर्नुपर्छ, यसो तपाईँहरू सुझाव पनि राख्न सक्नुहुन्छ। तपाईँहरू आएर कार्यालयमा पनि सुझाव दिन सक्नुहुन्छ। आज नभए गाउँघरमा हाम्रो जुन शाखा लेभल छ, शाखा लेभलमा तपाईँले यो सुझाव दिनुहुन्छ। अनि सम्पूर्ण हामी 11वटा अञ्चललाई नै यो आह्वान गर्न चाहन्छौँ। यति भन्दै मेरो दुई शब्द म यहीँ राख्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। खस भारतीय हितकारी सम्मेलनको यो दोस्रो पत्रकार सम्मेलनमा पत्रकार साथीहरूलाई सुरुमा स्वागत जनाउँदै, विशेष गरेर खस भारतीय हितकारी सम्मेलन यसचोटि कालेबुङमा महाअधिवेशन गर्ने तर्खरमा छौँ। नयाँ वर्ष 2026 को आगमनसितै जनवरी महिनामा तपाईहरूले मेलाटारमा 17 अनि 18, 17 तारिक हामी मङ्गलधाममा गर्नेछौँ भने 18 तारिक विराट रूपमा मेलाटारमा भारतभरि छरेर बसेका सम्पूर्ण खसहरू एक ठाउँ भेला भएर हामी गर्वले भनौँ हामी खस हौँ भन्ने शङ्खघोष गर्न लागिरहेका छौँ। तमाम खस आदरणीय दाजुभाइ दिदीबहिनी, आमा बाबा लगायत सम्पूर्णलाई यो पत्रकार सम्मेलन अवधि आफ्नो सम्बोधनमा राख्दै तपाईहरूको सहभागिता अनि तपाईहरूको उपस्थितिको निम्ति हामी सादर निमन्त्रणा गर्दछौँ। विशेष गरेर विगत वर्षहरूमा दार्जिलिङ पहाडको विभिन्न ठाउँमा खस महाअधिवेशन सम्पन्न हुँदै आइरहेको थियो भने यसचोटि कालेबुङले गर्ने मौका पाएको छ। केन्द्र समितिको तत्वावधानमा कालेबुङ जिल्ला आञ्चलिक समितिको पहलमा बृहत रूपमा गर्ने तर्खरमा हामी छौँ। एकातिर खसहरूको आफ्नै छुट्टै पहिचान अनि अस्तित्व, जातीय सङ्कटको निम्ति केन्द्र नेतृत्ववृन्दले अघिबाट काम गरिरहनु भएको छ। हाम्रो हक अनि अधिकार सहुलियतको निम्ति हामी जनजाति हौँ भन्ने कुरामा पनि हाम्रा केन्द्र नेतृत्ववृन्दले अघिबाट काम गरिरहनु भएको अवस्थामा खसहरू प्रत्येक घरबाट नै हामी भाग्यले भनौँ हामी खस हौँ भन्ने सारको साथमा, उक्तिको साथमा हामी मेलाटारमा 18 जनवरी 2026 नयाँ वर्षको आगमनसितै हामी भेला हुनेछौँ। तपाईँहरूको प्रत्येकको उपस्थितिको हामी अपेक्षा गर्छौँ। यो बेला आञ्चलिक समितिले विभिन्न कार्यक्रमहरू हातमा राखेर शाखा प्रशाखाहरूमा आफ्नो सक्रियता देखाउँदै विभिन्न सङ्गठनहरूलाई सक्रिय बनाउने क्रममा छौँ। यो बेला प्रत्येकले प्रत्यक्ष परोक्ष रूपमा हामीलाई सहयोग हामीलाई गरिदिनुहुन्छ भन्ने कुरामा हामी आश्वस्त छौँ। यो बेला हामीसित धेरै भोलन्टियर साथीहरूको पनि अभाव छ, त्यसले गर्दा तपाईँहरू स्वेच्छाले हामी चाहिँ त्यस कार्यक्रमलाई सफल बनाउनको निम्ति भोलन्टियर्सहरू साथीहरूको पनि आवश्यकता छ भन्ने बोध गर्नुहुन्छ भने हाम्रो यो अञ्चलको कार्यालय हप्ताको 7 दिन खुल्ला हुने गर्छ। हाट बजारमा चाहिँ तपाईँहरू आएर सरिक हामीलाई सघाउनुहोस्। यो बेला हामी आफ्नो जातीय वेशभूषा अनि पहिरनको साथमा मेला ग्रहणमा एकजुटता देखाउने समय आएको छ र खसहरू हामी एक हौँ भन्ने उक्तिलाई चरितार्थ पार्दै तपाईँ हामी सबैको उपस्थिति हामी चाहन्छौँ। अझै हामी पटक पटक पत्रकार सम्मेलन गरेर हाम्रो कार्यक्रम के भइरहेछ, के के गर्छौँ भन्ने कुरामा हामी पछिबाट फेरि तपाईँहरूलाई जानकारी गराउनेछौँ। आज हामीसित यस पत्रकार सम्मेलन अवधि नारी संयोजिका नितु छेत्रीज्यू पनि हामीसित हुनुहुन्छ। दिपा गुरुआमाले पनि हामीलाई सम्बोधन गर्नुहुनेछ प्रेसलाई। त्यसरी नै साथी निल युवा कन्भेनर खसका हुनुहुन्छ, उहाँहरूले तपाईँलाई विस्तृत रूपमा बताउनुहुनेछ। तपाईँहरूलाई जाँदा जाँदै म अन्तिमचोटि यो भन्न चाहन्छु, हाम्रो महाअधिवेशनमा तपाईँहरूको प्रत्यक्ष परोक्ष शारीरिक मानसिक भौतिक रूपमा पनि उपस्थिति दिएर हाम्रो कार्यक्रमलाई साँच्चै नै एउटा इतिहास रच्ने क्रममा कालेबुङका खसहरू लागि परेका छौँ। तपाईँहरूको विशेष गरेर यस कार्यक्रममा सहयोग यस कार्यक्रमलाई सफल बनाउनुको निम्ति तपाईहरुको उपस्थितिको हामी अपेक्षा साँचेका छौँ। तमाम खस जाति, खस दाजुभाइ, दिदीबहिनी, आमा बाबुहरूलाई यही प्रेस भेलाबाट तपाईहरुलाई सम्बोधन गर्दै हामी युवाहरूले अब यो सिक्नुपर्छ। आगामी दिनका हाम्रा केन्द्रीय नेतृत्ववृन्दले हामीलाई जुन मार्गदर्शन दिँदै आइरहनु भएको छ, पछिका पिँढीहरूलाई पनि हाम्रो साहित्य, संस्कृति, वेशभूषाको रूपमा हामीले हस्तान्तरण गर्दै जाने क्रममा छौँ। तपाईहरू विशेष रूपमा हाम्रो यस प्रेस भेलालाई हेरेर तपाईहरूको सहयोग हामी चाहन्छौँ अनि तपाईहरूको उपस्थिति अनिवार्य रूपमा हुनेछ। अनि तपाईहरू सहृदय यस कार्यक्रमलाई सफल बनाउनुको निम्ति प्रत्येक घरबाट नै उपस्थिति दिनुहुन्छ भन्ने कुरामा हामी आश्वस्त रहँदै अब बाँकी पत्रकार सम्मेलनलाई नारी संयोजिका नितु छेत्रीज्यूले तपाईहरूलाई सम्बोधन गर्नुहुनेछ। धन्यवाद।
र अगाडि नै हामीले भनिसक्यौँ, महाअधिवेशन कालिम्पोङमा हुन गइरहेको छ र त्यसमा 17 जनवरी र 18 जनवरीको दिन दुई दिन रहेको छ र 17 जनवरीको दिन हाम्रो केन्द्रीय समितिको पुरानो कमिटीको बैठक पनि हुनेछ, साथै नयाँ कमिटीको चुनाव पनि त्यस दिन हुनेछ। र यो कार्यक्रम 17 तारिकको कार्यक्रम हामीहरूले मङ्गलधाम परिसरमा गर्नेछौँ र यस 17 तारिक पनि हाम्रा खस सदस्यहरू, केन्द्रीय सदस्यहरू विभिन्न अञ्चलबाट आउनुहुनेछ र मङ्गलधाममै उहाँहरूको बसोबासो गर्ने बन्दोबस्त मिलाएको छ। र सोही 18 तारिकको दिन महाअधिवेशन जो हामीले अगतै तपाईहरूलाई जानकारी गराइसकेका छौँ र विशेष आज यस प्रेस मिटबाट तपाईहरूलाई म जानकारी गराउन चाहन्छु, कालिम्पोङ आञ्चलिक समितिको पनि अब नयाँ कमिटीको गठन हुन गइरहेको छ र यस नयाँ कमिटी 20 तारिकभित्रमा हामीले नयाँ कमिटी गठन गर्नेछौँ र त्यही नयाँ कमिटी गठन गरिसकेपछि फेरि नयाँ केन्द्रीय सदस्यहरूलाई पनि हामी केन्द्रीय नयाँ कमिटीमा हामी पठाउनेछौँ। र यसरी नै जति पनि शाखाहरू हुनुहुन्छ, कालिम्पोङ अञ्चलभित्र पर्ने जति पनि शाखाहरू हुनुहुन्छ, तपाईहरूले चाँडोभन्दा चाँडो सम्पूर्ण शाखाहरूले आफ्नो कमिटी, शाखा कमिटीलाई गठन गरिदिनुहोस् र धेरैजसो नयाँ कमिटीहरूको नामहरू त यहाँ अञ्चलमा आइसकेको छ, तर पनि जति पनि रहनु भएको छ तपाईहरूले चाँडोभन्दा चाँडो आफ्नो शाखा कमिटीलाई गठन गरेर आफ्नो नाम जति पनि नयाँ कमिटीको नामहरू तपाईहरूले यस अञ्चल अफिसमा पठाइदिनुहोस् भनी म सम्पूर्ण शाखाका सभापति, सचिव वर्गहरूलाई म निवेदन गर्दछु र यो नयाँ कमिटी फर्म गर्नुमा तपाईहरूले सहयोग गरिदिनुहोस् भनी म विनम्र अनुरोध गर्दछु। जय खस, जय मस्ट। सम्पूर्ण खस जातिका ठुला बडा दाजुभाइ दिदीबहिनी र सम्पूर्णलाई अभिवादन गर्दै म नारी उपसमिति कालिम्पोङ आञ्चलिक समितिको पक्षबाट तपाईहरूको समक्षमा महत्त्वपूर्ण जानकारी लिएर आज उपस्थित भएको छु। र सर्वप्रथम म तपाईहरूलाई अलिकति खस भारतीय हितकारी सम्मेलनको विषयमा बताउने छु र विशेष गरी खस भारतीय हितकारी सम्मेलन जो हाम्रो सङ्गठन खस जातिको सङ्गठनको एउटा विशाल सङ्गठन हो र जसको तुलना कसैले पनि गर्न सक्दैन। र खस भारतीय हितकारी सम्मेलनले आफ्नो जन्मकालदेखि नै प्रत्येक 3 वर्षमा एउटा महाअधिवेशन आयोजना गर्दै आइरहेको छ र यस आयोजनामा यस वर्ष हाम्रो कालिम्पोङ आञ्चलिक समितिले एउटा मौका फेरि एउटा पुनः एउटा मौका पाएको छ। यसभन्दा अगाडि सर्वप्रथम प्रथम महाअधिवेशन पनि इच्छेको कालिम्पोङमा भएको थियो र आज आउने 18 तारिक जनवरी जुन चाहिँ महाधिवेशन हुँदैछ, 10औं महाधिवेशन गर्ने पुनः मौका कालिम्पोङ आञ्चलिक समितिले पाएको छ। खस भारतीय हितकारी सम्मेलनमा यस महाअधिवेशनको क्रममा केन्द्रीय समितिको अन्तर्गत पर्ने जति पनि 13वटा आञ्चलिक समितिहरू छ, जुन आञ्चलिक समिति दार्जिलिङ, खरसाङ, मिरिक, तराई, डुवर्स सबैलाई समेटेर बनेको 13वटा आञ्चलिक समिति छ र 13वटा आञ्चलिक समितिको सहयोग केन्द्रीय समितिको तत्वाधानमा र विशेष रूपले कालिम्पोङले आयोजना यो गरिरहेको छ र आयोजकको भार चाहिँ यसपल्ट कालिम्पोङमा परेको छ। र यस महाअधिवेशनमा हाम्रो खस संस्कार, हाम्रो खस सांस्कृतिक कार्यक्रमहरू, खस वेशभूषा, साथै खसहरूको विभिन्न प्रस्तुतिहरूको झलकहरू तपाईहरूले यस महाअधिवेशनमा पाउनुहुनेछ। र साथैमा अरू यस महाअधिवेशनमा जो 18 तारिक जनवरीको दिन हुन गइरहेको छ, यसमा तपाईहरूले हाम्रा जातिका विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति रहनेछ। साथै हाम्रा जातिका विभिन्न क्षेत्रहरूमा जसले सफलता प्राप्त गरेका छन् उनीहरूलाई पनि सम्मान गरिनेछ यस महाअधिवेशनमा। र यस महाअधिवेशनमा हामीले यसो हेऱ्यौँ भनेदेखि खस जातिको एउटा ज्ञानको त्यहाँनिर एउटा प्रस्तुति, साथै हाम्रो सांस्कृतिक जोस, हाम्रो खस एकता, हाम्रो संस्कार, हाम्रो संस्कृति, यो सबै कुराहरूको समावेश बृहत रूपमा यस महाधिवेशनमा हुनेछ। र यस्तै प्रकारले अरू यस महाधिवेशनमा हामीले हेऱ्यौँ भनेदेखि कालिम्पोङमा मात्र कालिम्पोङका हाम्रा जातीय सदस्यहरू मात्र नभएर हाम्रा विभिन्न प्रान्तमा छरेर बसेका जति पनि हाम्रा सङ्गठनका सदस्यहरू छन्, साथसाथै भारतभरि छरेर बसेका सम्पूर्ण खस जातिहरूको एउटा महाभेला पनि हामीले भन्न सकिन्छ र यो मौका हामीले कालिम्पोङमा पाएका छौँ। र अर्को कुरा, हामीले जुन चाहिँ आयोजना यहाँनिर आयोजकको रूपमा कालिम्पोङ अञ्चलले काम गरिरहेको छ र यसमा हामीले धेरै धेरै कामहरू गर्नुपर्नेछ। किन भन्दाखेरि यो एउटा महाअधिवेशन हो। यहाँनिर हामीले 100-150 मानिसहरूको भेला होइन, यसमा हजारौँ मानिसहरूको भेला हुन गइरहेछ, खस जातिको भेला हुन गइरहेको छ। र यस महाअधिवेशनमा म सम्पूर्ण खस जातिहरूलाई जो तपाईहरू विभिन्न जग्गामा छरेर बस्नुभएको छ, विभिन्न शाखा प्रशाखामा हुनुहुन्छ, विभिन्न अञ्चलहरूमा हुनुहुन्छ, सम्पूर्णलाई म यस महाअधिवेशनमा निमन्त्रणा, हार्दिक निमन्त्रणा गर्दछु। र साथसाथै जति पनि खस सदस्य, हाम्रो खस भारतीय हितकारी सम्मेलनका सदस्यहरू मात्र होइन तर सम्पूर्ण असदस्यहरू पनि हुनुहुन्छ, हाम्रा जातिका सम्पूर्ण व्यक्तित्वहरूलाई हामी खस भारतीय हितकारी सम्मेलन आन्तरिक हृदयबाट तपाईहरूलाई यस महाअधिवेशनमा निमन्त्रणा गर्दछौँ। र साथै खस भारतीय हितकारी सम्मेलनमा यहाँ तपाईहरूले हामीले सबैजनाले आफ्नो जातीय पहिरनमा उपस्थित हुनेछन् र साथसाथै धेरैवटा कार्यक्रमहरूको आयोजना यसमा गरिएको छ र तपाईहरूले खस जातिको सम्बन्धित जति पनि संस्कार छ, जति पनि सांस्कृतिक कार्यक्रमहरूको झलकहरू विशेष रूपमा तपाईहरूले यस अधिवेशनमा देख्न पाउनुहुनेछ। र साथै यहाँ धेरै खस जातिको यस अधिवेशनमा धेरै स्टलहरू, दोकानहरूको पनि राख्ने आञ्चलिक समितिले निधो गरिएको छ। र यसमा यदि तपाई कोही खस जाति हाम्रो सदस्यहरू जति पनि हुनुहुन्छ, यदि तपाईले केही गर्नु चाहनुहुन्छ यस अधिवेशनमा दोकानहरू राख्नु, जुन चाहिँ दोकानहरू चाहिँ तपाईले खस पारम्परिक ढङ्गमा खानपानको भयो, पहिरनको भयो, वेशभूषा पहिरनको भयो, यसको सम्बन्धित जति पनि दोकानहरू तपाईले राख्नु चाहनुहुन्छ, तपाईले कालिम्पोङ आञ्चलिक समितिमा आएर सल्लाह गरेर उहाँहरूको अनुमति लिनुपर्नेछ। र अर्को कुरा, म यहाँबाट खस भारतीय हितकारी सम्मेलन नारी उपसमिति कालिम्पोङ आञ्चलिक समितिको तर्फबाट म सम्पूर्ण नारीहरू जति पनि कालिम्पोङ अञ्चलभित्र नारीहरू हुनुहुन्छ, साथै अरू 13वटा अञ्चलमा नारीहरू हुनुहुन्छ। तपाईहरू सबैजनाले तन मन धनले यस महाअधिवेशनलाई सफल पुर्याउनमा हामीलाई सहयोग गर्नुहोस् भनी म सम्पूर्णलाई विनम्र निवेदन गर्दछु। साथै जति पनि नारीहरू हुनुहुन्छ तपाईहरूले हामीलाई त्यस दिन धेरै भलन्टियर्सहरूको खाँचो हुनेछ, धेरै मात्रामा, र तपाईहरूले आफ्नै स्व इच्छाले यस कालिम्पोङ आञ्चलिक अफिसमा आएर तपाईहरूले कुरा राख्नु सक्नुहुनेछ, तपाईहरूले हामीलाई सहयोग गर्नु सक्नुहुनेछ, जुन चाहिँ आञ्चलिक अफिस हाम्रो हाट घरमा छ। र सम्पूर्ण नारीहरू हो, साथै हाम्रो सम्पूर्ण आमा बाउहरू होस् या सम्पूर्ण दिदी बहिनी जति पनि हुनुहुन्छ तपाईहरू सम्पूर्णलाई हामी निमन्त्रणा गर्दछौँ। र अर्को कुरा, हामी खस जाति जो हामी अहिलेसम्म मिलेर बसेको छौँ है, हाम्रो पुर्खाले र सृष्टि गरेको यो सङ्गठन जसले विगतको दिनहरूमा धेरै खस जातिको निम्ति कार्यहरू गर्दै आइरहेको छ र यस सङ्गठनको संरक्षण गर्नुपर्छ र साथसाथै यस महाभेलामा हामी सम्पूर्ण एकजुट भएर हाम्रो एकताको प्रदर्शन पनि यहाँ गर्नुपर्छ, जो आउने दिनमा हाम्रो अधिकारहरूको निम्ति हामीले सरकार समक्ष पनि हामीले हाम्रो अधिकार माग्नमा हामीलाई सहयोग पुग्नेछ। र साथै अरू अन्तमा म तपाईहरूलाई भन्न चाहन्छु, हामी खस हौँ, हामी खास हौँ र सधैँभरि हामी मिलेर बस्नुपर्छ। र तपाईहरूको सहयोग कालिम्पोङ अञ्चल लगायत सम्पूर्ण 13वटा अञ्चलहरूको सहयोग, भरपूर सहयोग हामीलाई धेरै आवश्यकता छ र यो आवश्यकता तपाईहरूले आफ्नो हृदयलाई ठुलो राखेर अघि बढेर यस महाअधिवेशनलाई सहयोग पुर्याइदिनुहोस् भनी म सम्पूर्णलाई विनम्र निवेदन गर्दछु। धन्यवाद।
जय खस। आज जुन यो खस भारतीय हितकारी सम्मेलन कालिम्पोङ आञ्चलिक समितिद्वारा जुन 10औं महाअधिवेशन हुन गइरहेको छ, यस अधिवेशनमा विशेष सम्पूर्ण भारतभरि छरिएर बसेका खसहरूलाई हामी यस महाअधिवेशनमा आउने आह्वान, निमन्त्रणा सहित स्वागत जनाउँदछौँ। हजुरहरू जहाँ जो जस्तो अवस्थामा हुनुहुन्छ, जुन हाम्रो यसभन्दा पहिले 2000 सालमा इच्छे बस्तीमा जुन कार्यक्रम भएको थियो, त्यसमा सायद हाम्रा अघिका भूतपूर्व सदस्यहरूले अति नै डटेर खटेर त्यस महाअधिवेशनलाई सफल तुल्याउनु भएको थियो। हजुरहरू जहाँ पनि हुनुहुन्छ, अहिले यो जुन 10औं केन्द्रीय महाअधिवेशन हुँदैछ, आइतबारको 2026 जनवरी आइतबारको दिन, यसलाई सफल तुल्याउनलाई सबभन्दा पहिला म ती महानुभावहरूलाई आह्वान गर्दछु, हजुरहरू पनि यस खस अधिवेशनमा आई यस मेलाटारको जुन अधिवेशन भइरहेको छ त्यसमा हजुरहरूको हामी धेरै आशा राखेका छौँ। हजुरहरू जहाँ भए पनि यस 18 तारिकको महाधिवेशनलाई सम्झेर यसलाई के गर्ने सफल अनुरोध गर्दछौँ। विशेष त्यसरी नै जति पनि हाम्रा पुराना सदस्यहरू छन् उहाँहरूलाई हामी निमन्त्रणा दिँदछौँ। साथै जति पनि हाम्रा खस भारतीय हितकारीका जुन हामीले लाउन पर्ने वेशभूषा छ त्यो अनिवार्य रूपमा हामीले वेशभूषा लगाएकै हुनपर्छ। यसबाट नै हाम्रो संस्कार, संस्कृति र एकताको परिचय हुन्छ। यसले हामी भन्न सक्छौँ कि हामी गर्वले भन्न सक्छौँ हाम्रो यो खसको पहिरान हो भनेर हामी भन्न सक्छौँ। यसर्थ हजुरहरूले जसरी भए पनि आफ्नो वेशभूषालाई चाहिँ अहिलेदेखि नै सम्हालेर राम्ररीसँग गरेर राम्ररी लगाएर यसलाई आफ्नो परिचय हो भनेर बुझाउनका लागि, संस्कृति झल्काइदिनका लागि राम्रोसँगले लगाइदिएर आइदिने हामी आह्वान गर्छौँ। त्यसरी नै जुन भोलिन्टियर्स भाइहरू छ, आजको युवा नै भविष्यको कर्णधार हुन्। यसैले जति पनि भोलिन्टियर्सहरू गर्न चाहनुहुन्छ नारीबाट, युवाबाट, उहाँहरू सबैलाई यस आञ्चलिक समितिको अफिसमा स्वागत छ।
साथै अरू भन्न पर्ने कुरा त धेरै उहाँहरूले भनिसक्नुभयो र विशेष कुरा नहुनाले म यतिमै समाप्त गर्दछु। धन्यवाद।